भूमिकाले धेरै नै दुःख पाइरहेका छन् साथीहरू, आउनुहोस् एकैछिन यो भिडियो हेर्नुहोस्। भूमिकाले भने बिहे गरेर गइसकेपछि आमाजु र श्रीमानको निकै नै हेला सहेर बसिरहेकी छिन्। माइतमा हुँदाखेरि यति सुख थियो कि झलेको जुठो भाँडासहित उठाउँदैन थिए। अहिले आमाजुले यस्तो व्यवहार गरिसकेपछि हामीले भुन्टी भाउजूमाथि गरेको व्यवहार सम्झिरहेका छन्।
माइतीमा छँदा कति धेरै सुख कटाएर राख्नु भएको थियो, तर बिहे गरेर यो घरमा आएदेखि मैले कति धेरै दुःख भोग्नु परिरहेको छ। के सोचेर बिहे गरेको थिएँ, के भइरहेको छ भनेर मनमा कुरा खेलाएर बसेकी मात्र हुँ।
कुरा खेलाउने होइन, अब यति भाँडा चाँडो माझी सकेर भित्र गएर चामल केलाउने, भरेलाई पकाउन चामल छैन। अब तैँले के कुरामा मेरो भाइको चित्त दुखाइस्? ठिकै छ, यसको हिसाब किताबको लागि तैँले कुर्नु साँझ, अहिले खुरु खुरु भाँडा माझ।
हेलो अनि नमस्ते सबैजना साथीहरूलाई, आजको सीता एपिसोडमा तपाईँहरूलाई स्वागत छ। सीता नन्द आमा भने कपडा धुनको लागि पँधेरामा पुग्छन्। त्यसपछि उनीहरू मिलिजुली कपडा धुन थाल्छन्। एकछिनमा गरिमा पनि त्यहाँ आइपुग्छिन्। सबैजना हाँस्दै खेल्दै रमाउँदै कपडा धोइरहेका थिए। अचानक सीता भने बेहोस, रिङ्गाटा चलेर बेहोस हुन पुग्छन्। त्यसपछि सीताले तपाईँहरूको घरमा आउनु सँगसँगै अर्को खुसी पनि लिएर आइसकेकी छिन् भन्न थाल्छन् गरिमाले। त्यसपछि यो त दुई जिउ हुने लक्षण हो नि भन्छन्। त्यसपछि अर्को शङ्का पनि पैदा हुन्छ कि सीता घर आएको 2 दिन मात्र भयो होइन र, कसरी यस्तो हुन सक्छ भनेर अर्को शङ्का पैदा हुन्छ। त्यसपछि आमाले गर्ने व्यवहार फरक देखिन्छ, आमाको अनुहारै परिवर्तन हुन्छ। के सीता साँच्चै नै दुई जिउ भएकी हुन् त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।